भयो एक घन्टा भइसक्यो, अब अझै पनि 3 घन्टा बाँकी छ।
आएको एक घन्टा भयो।
तपाईँहरू चाहिँ टाढोबाट बिहा नगर्नु होला है, यस्तो बिजोग पाउँदो रहेछ। हेर्नु त उताको रीतिरिवाज संस्कृतिहरू हामीसँग मिल्छ कि मिल्दैन।
मलाई नै
रमाउली है।
लिन।
हेर्नु त 100 नागेर जन्तीहरू आउनुभएको छ कि। हेलो एभ्रिवान, सम्पूर्णलाई झोले नमस्कार। म करिना पाटा मगर र तपाईँहरू सम्पूर्णलाई करिना पाटा मगर च्यानलमा धेरै धेरै स्वागत छ। र आजको भिडियो चाहिँ के हो, कसो हो, कहाँ जाँदैछौँ हामी भन्ने कुरा चाहिँ तपाईँहरूले म यस्तो सजधजके आएको देखेर, साडी लाएर पुरा मेकअपमा आएको देखेर चाहिँ थाहा पाइसक्नु भएको छ। आज चाहिँ हामी बिहेमा जाँदैछौँ। बिहे चाहिँ जन्ती जान लागेको हामी चाहिँ, अनि जन्ती जाने चाहिँ हामी स्याङ्जातिर जाँदैछौँ। स्याङ्जा चाहिँ एक्ज्याक्ट ठाउँ चाहिँ थाहा छैन, तर पनि हाम्रो निनीको छोरीको देवारको समथिङ त्यस्तैमा उहाँहरूको चाहिँ हामीले दिदी भेना नै पर्छ, उहाँहरूकोमा जाँदैछौँ। अनि मसँग चाहिँ सपना र डिम्पले आएको छ, उनीहरू चाहिँ आत्तिएर हिँडिसकेको छ। हेर्नु त ऊ त्यहाँ पुगिसक्यो। अनि म चाहिँ स्ट्यान्ड ल्याउन बिर्सेको भएर चाहिँ दाइले पुर्याउन आउँदै हुनुहुन्छ। सो म चाहिँ स्ट्यान्ड लिएर जाँदैछु र हामी चाहिँ जन्ती जाने भनेको चाहिँ 20 घरेबाट हो, त्यही भएर अबेलै भयो साथीहरू, यस्तै छ। अनि मलाई कस्तो देखेको छ आज कमेन्ट गर्नु होला प्लिज है त। दाइ आइपुग्नु भयो, अब चाहिँ म स्ट्यान्ड लिएर जान्छु। स्टे ट्युन है त, त्यतै भेटौँ अब। आत्तिँदै यता हेर त प्रिटिज गर्लहरू। हेलो, यता हेर्न छिटो है गर। हेलो हेलो सपनी, हेलो। आमा मेरो तरुनीहरू त ब्युटिफुल। ओ my God.
Main.
लगा लगा अरे मलाई त गला गला भन्नु डर सक्यो त्यही भएर।
लगा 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 के।
ल जाउँ। हाई दिदी, हेलो हाई।
कहाँ गयो?
स्याङ्जा कहाँ हो ठ्याक्कै हामी? प्यार्सिन हो। म त नाम त सुनेको छैन, तैपनि हेर्दै जाऊँ अब। ल ल जाउँ, अब रेडी होला नि है? को को हो? ए तपाईँको मम्मी हो? बेहुलीको, ए के अरे बेहुलाको मम्मी है? बेहुलाको मम्मी। ल जाऊँ अब। जा हिँडी लागेको होइन र? हिँड्न लगाइसक्यो होइन र? ए ल फास्ट हो त नि, टिका लगाइसक्यो। अब म पनि लाउँछु। अब चाहिँ जानुपर्ने हुन्छ। हेलो अङ्कल, ठिक छ? तपाईँ चाहिँ जाने होइन? ल हाम्रो चाहिँ यसरी टिका लगाएर जानुपर्ने हुन्छ। धन्यवाद। यो चाहिँ सगुन। ल जाउँ न त बेहुला बेहुली गाडी।
एउटा ऊ होला के, दुईटा बस छ अनि दुईटा यो होला है।
यो चाहिँ बेहुला बेहुली गाडी भइहाल्यो। अब हामी चाहिँ यो बसमा बस्छौँ हामी। कस्तो लाग्यो? उता न छिटो मेलाको त नानी झन् कस्तो लाग्यो भनेको मैले। हामी अबेला भयो क्या तर।
होइन त्यहाँ छैन र
सँग बस्नु उता हो। ए यहाँ त गाडी लानु सिलिवटा ओढेको छु साथीहरू, गाह्रो छ के गर्नु, औषधि खाएर आइरहेको छु भर्खरै। अब चाहिँ म यहीँ बस्छु। ल बेहुला बेहुलीसँग बस्न पाएँ, भाग्यमान रहेछ क्या हो म त। को को हेलो हेलो गरिदिनु।
बाबा लोकन्दा लोकन्दी छोरो
लोकन्दा लोकन्दी छोरो है,
बहिनी ऊ भान्जा।
लोकन्दा बाबु हो?
ए लोकन्दा यता लोकन्दै हो।
ए यता पछाडि हो।
हजुर।
ए।
5। Oh.
पाखा गाइस पाखा
खुसी छन् नि एसी लगाइदिनु के रे?
के
एसी लगाइदियो भने के काछिनेपछि एसी
एसी लगाइदियो नि त। अर्को बस
सुले भन अगाडि
अर्को बस सियामा लेख्यो भने नुलाको बसाउ कसैले सिन्जाली बाबाको लेख्यो
नुन लाग्नु पर्छ यो ओभरटेक जान्नु छ मात्र।
मानु कि छिटो जाने न
श्रीराम दाजीको ठाउँ फोन नम्बर लाग्यो फेरि भन्छ आमा।
आजकल सिन्जाली बाबाको जाने न।
गाइस टाढाको बाटो पिसाब फेर्ने कार्यक्रम हुँदैछ है। यता चाहिँ जन्तीहरू सबैजना। अब यताबाट कता कता लाग्नुपर्ने हो थाहा पनि छैन। यस्तै छ, हावा खाँदै आउँदैछौँ। ल अब चाहिँ हामी धोरबारै भनेको यता मासतिर पर्यो। ल यो खोला पनि कटेर पुल कटेर हामी आइसक्यौँ। अब चाहिँ बल्ल सुरु भएको होइन त।
बल्ल सुरु भयो,
अब चाहिँ बल्ल हामी स्याङ्जाको कुन ठाउँ भन्नुभयो?
लाग्दैछ।
प्यार्सी
प्यारसिङ भन्ने ठाउँमा अब बल्ल सुरुवात हुँदैछ अरे साथीहरू। हामी आएको कति घन्टा भयो? एक घन्टा भइसक्यो।
आएको एक घन्टा भयो।
अब अझै पनि 3 घन्टा बाँकी छ अरे। अब हेरौँ है त अब बाटोहरू कस्तो छ के छ, उताको रीतिरिवाज संस्कृतिहरू हामीसँग मिल्छ कि मिल्दैन हेरी बस्नु मलाई। स्टे ट्युन गाइज है त। फाइनल्ली हामी चाहिँ स्याङ्जा लाग्दैछौँ है। लाग्यो होइन, स्याङ्जा लाग्यो हामी चाहिँ।
हजुर
अब चाहिँ बेहुली नानी खुसी हुनुभयो होला नि त, आफ्नो घर आइपुग्न लाग्यो नि त माइत।
खुसीले गदगद,
खुसीले गदगद।
खुसीले एकदम गदगद भएको
आज दिनै तपाईँहरू दुईजनाको हो नि त, खुसी त हुन परिहाल्यो नि।
छ। कहाँ छैन नि त।
तर त्यसो सोचे जस्तो टाढो चाहिँ नरहेछ क्या हो है, त्यस्तो लाग्यो।
हजुर हजुर ठ्याक्कै।
आउँदै गर्दाखेरि चाहिँ नजिक नजिक त्यस्तो टाढो जस्तो चाहिँ लागेन। फेरि यस्तो पनि होला अब नयाँ ठाउँमा एक्साइटेड भएर आएको छौँ हामी फेरि, त्यही भएको भएर पनि अलिकति चाँडै आइपुगे जस्तो फिल भयो मलाई चाहिँ।
हजुर
हामी रङ रहेछ।
ल त्यहाँ फोन गरेर भन्नु फेरि फर्काउला गाडी।
लाम्ने मैले कि पछि फोन गरेर भन्नु पर्यो।
बेला हेलो
यहाँ बसेछ।
हजुर दुलादुलीसँग।
ल ए
फोन गरेर भन त्यहीँ बस्नु होला।
ल साथीहरू टाढोबाट बिहा गरेको हामी त रङ बाटो आएछ दुईवटा गाडी चाहिँ। तपाईँहरू चाहिँ टाढोबाट बिहा नगर्नु होला है, यस्तो बिजोग पाउँदो रहेछ। हेर्नु त हामी रङ बाटो आएछौँ। अब यताबाट नि कता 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 लानु पुग्नु पर्ने हो। हेलो ड्राइभर दादा कस्तो लाग्यो? लङ टाइम
बाटो त ठिक हो,
सानो भयो है अलिकता।
सानो भयो बाटो चाहिँ नराम्रो त होइन।
हामीले पर्सन गर्नु, मलाई पनि पर्सन गर्नु, अरूले पनि पर्सन गर्नु।
ए हस्, के कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो।
राम्रो लाग्यो, रमाइलो लाग्यो है?
हामी तनहुँको मान्छे, स्याङ्जाको अहिले स्याङ्जाको बाटो हाइवे मात्रै हिँड्दै गरेको, अहिले स्याङ्जाको गाउँमा धरी आउनु पाउँदा रमाइलो लाग्यो।
हजुर हजुर
एकदम राम्रो वातावरण देखियो। त्यसो भएको हुनाले एकदम राम्रो लाग्यो।
हजुर राम्रो लाग्यो। हामी चाहिँ फाइनल्ली बिहे घरमा आइसकेको छौँ।
हजुर हजुर हजुर
बिहा घर चाहिँ रोडभन्दा माथिबाट रहेछ।
हजुर।
टाढोबाट हेर्नु त जन्तीहरू त धुलै धुलो, म पनि धुलै धुलो, मेरो सारीमा एकदम धुलै धुलो भएको छ। अहिले कभर गर्छु म चाहिँ। यो हेर्नु त 100 नागेर जन्तीहरू आउनुभएको छ कि। जन्तीहरू कुरेको कुरै भयो।
ल ल ल ल ल ल।
ल मेरो तिम्रो सामान छ कि छैन? मेरो यो लिइदेऊ है। के गरेको हो यस्तो खास?
हजुरहरू जन्तीहरू होइन?
हजुर हजुर।
कसलाई बुझ्न पर्ने रहेछ। हामीलाई धऱ्यो हजुर, हामीलाई धऱ्यो, हामीलाई धऱ्यो।
कति लाग्यो, कति लेख्नु पर्छ?
अब बाबु र नानीको बेहोरा लुट्नु है।
चित्त चोरे गाइस फाइनल्ली।
ल भरे गऱ्यौँ। ल ल ल ल ल ल। अब तपाईँहरू अब पछि तपाईँहरू यो सामान लिने बोक्नेहरू ल लोकन्डी छाँटो ओढ्ने गएपछि यहाँ तपाईँ जानु ल जानु जानु जानु।
एकछिन नानी, म अहिले आउँछु है।
सन्दीप आना के?
मगर कल्चर है साथीहरू। ओइ
यता हेर्नुपर्छ के? त्यस्तो भयो भने त हुँदैन। एउटालाई छोड्यो भने दुईटालाई पनि छोड्नुपर्छ, सबैलाई छोड्नुपर्छ।
मैले लेखेको परे होइन।
कानी दोन्ने हाले बाबु कुलाक लिएर
ओहो मान्छे यसले खुट्टा सिस्टम।
हिल्लाङ हिल्लाङ होला भन्दा त सजिलो अरे।
हजुर माथिहरू त कहाँ थियो? ओ बिहान थियो
हजुर
यसलाई गोजी डन थियो।
बाबा आएन कि?
निधार हेर्नु न सबैलाई।
लिनु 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 निकाल्ने हो।
हजुर
कति हो?
खै म यता जान्छु नि अनि।
मावला ए होस्कर हाले।
चाँडाले
यो।
होस्को पनि त हाले के जान्थ्यो बनाउने होला नि।
हजुर
म अहिले आउँछु कि।
अलिकति एउटा खाता।
भयो यस्तो छोड्ने
लगन नागे
खै छोरा।
रोसेले क्या ल
बुवा
यही अगाडि भयो कि नानीहरूलाई त भयो, होइन नानीहरूलाई त भयो।
माले
हिबोस्ने त माथि दुलो भदै
भदै ट्याक्कैमाले साइनो भयो।
निबा
अब तपाईँले भन्नु चाहेको भन्नु न, अझै सोध्नु न, म भन्छु के गर्नु पर्ने।
सोध्न त 1 2 3।
ए पुष्पक मामी, गीता कोलाले गीता
होइन चलन
गीता केला चाहिन्छ गीता केला सामान ल्याउँछ क्या गीतालाई।
अझै टाढो टाढो भएको यी चाहिँ जुलै के त फेरि
सरी।
है तपाईँले ल स्टप द भेना
कत्रो लामो
1000 रुपियाँ ओस्ने त साली ओस्ने पाएन, 1000 रुपियाँ ओस्ने
ए दासकीमाले सेल्फी लाजेपछि बरे कुन चाहिँ
उनी भन्ने
साली गरेर सेल्फी लाजेपछि बरे कुन चाहिँ है।
त्यो साली मन पर्ने।
ल भाइ ओइ ल मेरो यो लिइदियो त डिम। बल्ल भ्याइयो बाटो छेकाइको काम चाहिँ अब यता।
युट्युब ngosle kano kan YouTube ngosle nakoe। धन्यवाद है धेरै धेरै।
सधैँ हो अर्को नानी खै नानी विद्यार्थीसँग काटी सधैँ
हजुर हजुर, फर्स्ट टाइम हाले। हजुर, ठिकले ठिकले ठिकले।
र यो चाहिँ व्याकुल अवस्थामा जाऊँ कि हाम्रो टर्न आयो, अरू सबैले खाइसक्यो रे। ओइ उठ के, भोक लाग्यो बेसरी। साथीहरू नौलो ठाउँमा नयाँ ठाउँमा के हो के हो कसो हो कसो जाउँ न, भएको छैन भोक लाग्यो मलाई त। जाऊँ न जाऊँ के अझ तिमीहरू पानी खायो? गाइस हामी चाहिँ अहिले भान्सातिर आउँदैछौँ। अब चाहिँ हामी खाना खान्छौँ। लास्टै भोक लागेर कस्तो भइसक्यो। भान्सा चाहिँ यतै रहेछ। अब चाहिँ हामी खाना खान्छौँ ल। म दाल खान्न होला।
कति खाएको अलि धेरै
बियर खाचिस् क्या हो?
म झन् दुईटा।
दुईटा। अब सरी। सो गाइस मेरो खाना हेलो पनि गम गम खाऊ है। अब भोक लागेर व्याकुल भयो भन्थ्यो। डिम्स कति खान्छौ अब? भक्क भएर सक्क है। गाइस हामी चाहिँ खानासाना खाएर भ्याएर अलिकति रेस्ट गरेर पनि आइसक्यौँ। हेलो गराउनु उता, हेलो गराउनु। हेलो। फोटो भिडियो खिच्ने भनेको टाइम यस्तै भयो।
यहाँ फोटो खिचौँ त।
समाउली कसले हो समाउली?
नानीहरूले।
ए
रमाउली झुकेर मलाई नै।
रमाउली है। सो गाइस हामी चाहिँ खानासाना खाएर भ्याएर पनि अलिकति रेस्ट गरेर फेरि पनि यता आइसकेको छौँ। यता चाहिँ के हुँदैछ हेर्दा भयो त माहौल। हामी चाहिँ अलिकति भुल्यौँ भनौँ, त्यही हो।